नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्तारुढ दलहरूबीच राष्ट्रिय सभा अध्यक्षका लागि रस्साकस्सी सुरु। कांग्रेस, माओवादी र एकीकृत समाजवादीबाट अध्यक्ष पदमा दाबी।
सत्तारुढ दल कांग्रेस शनिबारबाट जनताका घर दैलोमा जाँदै समुदायमा कांग्रेस अभियान अन्तर्गत नेताहरूले वडा तहसम्म पुगेर जनताका कुरा सुन्ने।
काठमाडौंको बानेश्वरमा गुडिरहेको बस सडकमा भासियो। सडकको गुणस्तरमाथि प्रश्न। सडकमुनि राखिएको ढलको पाइपका कारण समस्या उत्पन्न।
अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजामा आक्रमण रोक्न आदेश जारी गर्ने सम्भावना बढ्यो, आदेश बाध्यकारी नहुने।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट अन्तर्गत शुक्रबारको खेलमा नेपाल पुलिस क्लबको जित, कर्णाली प्रदेश 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारुढ दलहरूबीच राष्ट्रिय सभा अध्यक्षका लागि रस्साकस्सी सुरु भएको छ। सत्तारुढ दल कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले तिनै दलले राष्ट्रिय सभा अध्यक्षमा दावी गरेका छन्। बिहिबार निर्वाचन सम्पन्न भएसँगै दलहरूले राष्ट्रिय सभा अध्यक्षमा दावी गर्न सुरु गरेका हुन्। अमृत ढकालको एक रिपोर्ट।
लागि रस्साकसी सुरु भएको छ। बिहिबार राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएसँगै कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तिनै दलले राष्ट्रिय सभा अध्यक्षमा दाबी गरेका हुन्। बिहिबार सम्पन्न भएको निर्वाचनपछि नेकपा माओवादी केन्द्र संसदको सबैभन्दा ठूलो दल बनेको छ। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको भन्दै माओवादी केन्द्रले अध्यक्षमा आफूहरूको स्वाभाविक दाबी रहने जनाएको छ।
त्यो त अब राष्ट्रिय सभामा ठुलो दल भएको नाताले त्यो त स्वाभाविक रूपमा माओवादीले नै पाउनुपर्ने हुन्छ।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सत्तारूढ दलको प्रमुखको हैसियतले आफूहरूले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने दाबी गर्दै आएको छ। कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी उम्मेद्वार बनाएका कांग्रेस नेताहरूले संविधानको सफल कार्यान्वयनका लागि पनि कांग्रेसले राष्ट्रिय सभाको नेतृत्व लिनुपर्ने अडान राखेका छन्।
कांग्रेसको स्वाभाविक दाबी रहन्छ। हामीले अहिले ठुलो पार्टी हुँदाहुँदै पनि प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रको अध्यक्षलाई हामीले समर्थन गरेर उहाँलाई चाहिँ प्रधानमन्त्रीका रूपमा स्वीकारेका छौँ। भनेपछि यो हाम्रो गठबन्धनमा हिजो पनि यो सहमति नै भएर अगाडि बढेको कुरा हो। राष्ट्रसभाको अहिले अध्यक्ष चाहिँ मलाई लाग्छ हाम्रो पार्टीको नेताहरू नै हुनुहुन्छ भन्ने लाग्छ र हाम्रो एकदम सशक्त दाबी नै गर्न पर्दैन, यो अन्डरस्ट्यान्डिङको कुरा हो।
सत्तारूढ दलबीच भएको सहमति अनुसार राष्ट्रपति कांग्रेसको भागमा परिसकेको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री छन्। आगामी एक वर्षपछि माधव नेपाल प्रधानमन्त्री बन्ने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति छ। साथै प्रदेशमा कांग्रेस, माओवादी केन्द्र र जसपाले सरकारको नेतृत्व गरेका छन्। तर एमालेमा विद्रोह गरेर वर्तमान गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको एकीकृत समाजवादीले भने आफूहरूको कतै पनि भूमिका नदेखिएको भन्दै राष्ट्रिय सभामा आफूहरूको दाबी रहने जनाएको छ।
हामीले सशक्त ढङ्गले चाहिँ दाबी गर्छौँ, किनभने पहिल्यै पनि यसबारेमा विभिन्न चरणमा कुराहरू भएका छन् र हुँदाखेरि चाहिँ हामीले यो नभए यो गर्ने भन्ने विकल्पमा पनि जस्तो उदाहरणको लागि चाहिँ हामीले सुरुमा 5 भनेका थियौँ, पछि 4 आयो, पछि 3सम्म आयो। 3सम्म हुँदाखेरि चाहिँ राष्ट्रिय सभाको अध्यक्ष सहितको 3 गरौँ नि त भनेर हामीले भनेका थियौँ, त्यस्तो पनि भएन र पछि हामीलाई 2मा खुम्च्याइयो, खुम्च्याउनुसम्म खुम्च्याइयो र त्यो परिस्थितिलाई हाम्रो पार्टी पङ्क्तिभित्र चाहिँ हामीले वास्तवमा कन्भिन्सै गराउन सक्ने खालको एउटा परिस्थिति चाहिँ अहिले पनि कायम छ। त्यसैले अहिले पनि गठबन्धनसँग कुराकानी गर्दा हाम्रो त्यही नै हुन्छ।
बिहिबार निर्वाचन सम्पन्न भएसँगै राष्ट्रिय सभामा माओवादी केन्द्र पहिलो दल बन्दा अहिलेको पहिलो दल नेकपा एमाले भने तेस्रो दलमा खुम्चिएको छ। अब राष्ट्रिय सभामा माओवादी केन्द्रका 18, दोस्रो दल बनेको कांग्रेसका 16, तेस्रो दल बनेको एमालेका 10 र चौथो दल बनेको एकीकृत समाजवादीका 8 सांसद हुने भएका छन्। यस्तै जसपाका 3, जनमोर्चाका 2, लोसपाका 1 र स्वतन्त्र 1 सांसद रहनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
बिहिबार सम्पन्न राष्ट्रिय सभा सदस्यको 19 सिटको निर्वाचनमा राजनैतिक दलका निकटका व्यक्ति नै निर्वाचित भएका छन्। विज्ञहरूको बहसको थलो बन्नुपर्ने राष्ट्रिय सभा चुनाव हारेका, पार्टीबाट टिकट नपाएका र शीर्ष नेताका निकटका व्यक्ति नै सभाको सदस्यमा चुनिएका छन्। राष्ट्रिय सभा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू चुनिनुपर्ने हो, तर राजनीतिक दलहरूले यसलाई नेता व्यवस्थापनको थलो बनाउँदा यसले राष्ट्रिय सभाको मान, गरिमा र ओहदा घटाएको विज्ञहरूको भनाइरहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
बिहिबार सम्पन्न राष्ट्रिय सभाको 19 सिटको निर्वाचनमा राजनीतिक दलका शीर्ष नेताका निकटका व्यक्ति नै निर्वाचित भएका छन्। चुनाव हारेका, पार्टीबाट टिकट नपाएका र शीर्ष नेताका आसेपासे नै सदस्यमा चुनिएका छन्। कोशी प्रदेशबाट नेपाली कांग्रेसका नेता कृष्ण सिटौला अन्यबाट निर्वाचित भएका छन्। 2074-79 सालको निर्वाचनमा झापा क्षेत्र नम्बर 3बाट लगातार हारेका कृष्ण सिटौला राष्ट्रिय सभाको सदस्य भएका हुन्। सिटौलालाई नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्ष बनाउने सोचमा छ। लुम्बिनी प्रदेशबाट अन्य समूहबाट निर्वाचित भएका माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी पनि जनताबाट पराजित व्यक्ति हुन्। सुवेदी 2074को चुनावमा कांग्रेसका भीमसेन दास प्रधानसँग चुनाव हारेका थिए। 2064को संविधान सभाको चुनावमा नेकपा एमालेको तत्कालीन महासचिव माधव नेपाललाई हराइसकेपछि सुवेदी चर्चामा आएका थिए। त्यस्तै मध्य प्रदेशबाट महिला क्लस्टरबाट निर्वाचित भएकी जनता समाजवादी पार्टीकी नेत्री पूजा चौधरी पनि विज्ञताका आधारमा भन्दा पनि दलगत निकटताले चुनिएकी हुन्। चौधरीले पनि 79को चुनावमा जनताबाट हार बेहोर्नु परेको थियो। जसपाका कार्यकारिणी समिति सदस्य गोविन्द चौधरीकी छोरी पूजा अहिले राष्ट्रिय सभाको सदस्य बनेकी छन्। यता मध्य प्रदेशबाट अन्य समूहबाट निर्वाचित भएका कांग्रेसका आनन्द ढुङ्गाना पनि जनताले विश्वास नगरेका व्यक्ति हुन्। 79को चुनावमा पार्टीको समानुपातिक सूचीमा समेत नअटाएका ढुङ्गाना अहिले राष्ट्रिय सभाको सदस्य भएका हुन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। राष्ट्रिय सभाका अधिकांश सदस्य यसअघि चुनाव हारेका र शीर्ष नेताका आसेपासे नै छन्।
राष्ट्रिय सभा भनेको एउटा चाहिँ विज्ञताले भरिपूर्ण भएको एउटा चाहिँ सभा बनाउनु पर्छ भन्ने त्यसको मान्यता हो मस्कतको हिसाबले भन्दाखेरि। तर कानुनमा त त्यस्तो चाहिँ छैन। कसलाई विज्ञता भनेको के हो, कसरी गर्ने भन्ने चाहिँ कुराको एउटा छ। जहाँसम्म अहिले निर्वाचित भएर जानुभएको छ, पहिला प्रतिनिधि सभामा निर्वाचन हारेकाहरू, त्यसमा उठेकाहरूलाई जान पाउने कि नपाउने भन्ने बहस योभन्दा अगाडि पनि जानुभयो नि त, पहिला पनि जानुभयो, अब अहिले पनि उहाँहरू जानुभयो। अब यसको कि त स्पष्ट कानुनी व्यवस्था हुनुपर्दछ। प्रतिनिधि मलाई जहाँसम्म लाग्छ, मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने प्रतिनिधि सभाको निर्वाचनमा गएको निर्वाचनमा पराजित हुने साथीहरू यो राष्ट्रिय सभामा फेरि आफू बन्न जाने कुरा चाहिँ नि त्यति सान्दर्भिक लाग्दैन।
त्यसो त अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि राष्ट्रपतिबाट मनोनित भएका राष्ट्रिय सभा सदस्य हुन्। जनताले नपत्याएका र चुनाव हारेकाहरूलाई राष्ट्रिय सभामा ल्याउने प्रवृत्ति पुरानै हो। त्यसैको निरन्तरता अहिले पनि देखियो। राष्ट्रिय सभा विज्ञहरूको बहसको थलो हो भन्नेबारे पार्टीका नेताहरू अनभिज्ञ भएका पनि होइनन्, तर आफ्ना सहयात्री र नजिकका व्यक्तिलाई भाग पुर्याउन नेताहरू लागि परेका छन्।
राष्ट्रिय सभा एउटा खास किसिमको भएको हुनाले, खास किसिमको सदन भएको हुनाले त्यहाँ अलिकति पाको उमेरका, अलिकति विज्ञता हासिल गरेका, पार्टीका पनि अलिकति बढी अनुभव हासिल गरेका लाने हुनाले धेरै पार्टीका युवा पङ्क्तिहरू राष्ट्रिय सभामा जान त्यति धेरै रहर पनि गर्दैनन्। त्यहाँदेखि राष्ट्रिय सभामा चाहिँ त्यो त्यति धेरै अस्वाभाविक हो जस्तो मलाई लाग्छ।
माथिल्लो सदनका रूपमा लिइने राष्ट्रिय सभा प्रतिनिधि सभाबाट पारित भएर आएका कानूनहरूमाथि विज्ञताका आधारमा परीक्षण गर्ने, आवश्यक परे रोक्ने र राम्रो कानून निर्माण गर्न सहयोग पुर्याउनु पर्ने हो। तर राष्ट्रिय सभा दलगत भागबण्डाको दलदलमा परिसकेको छ। प्राज्ञिकहरूको बहसको थलो बन्नुपर्ने राष्ट्रिय सभाका दलका नेता कार्यकर्ता भर्ती गराउने ठाउँ बनेपछि यसको मान, गरिमा र ओज घटेको विश्लेषकहरूको भनाइ छ।
राष्ट्रिय सभा के का लागि? बेलायतमा हाउस अफ लर्ड्स, अमेरिकामा सिनेट, भारतमा पनि अप्पर हाउस है। र यो राष्ट्रिय सभामा यो 47 48 सालदेखि नै राष्ट्रिय सभाको दुरुपयोग सुरु भएको थियो। प्रतिनिधि सभा लगायत सबै चुनाव हारेकालाई लुक्ने ठाउँ बनाउने हो त्यो। राष्ट्रिय सभामा जुन स्तरका, जुन गुणस्तरका जो व्यक्तिहरू पठाएको छ र जसरी गठबन्धनले, राष्ट्रिय सभा भनेको गठबन्धन गर्ने ठाउँ हो त्यो, एउटाको ठुलो गठबन्धन, एउटाको सानो गठबन्धन, यो भन्दा यसको दुरुपयोग, यो भन्दा ठुलो अपमान कुनै पनि यसैले म लज्जित छु, म आक्रोशित छु कि राष्ट्रिय सभामा पठाउने मान्छे सकियो त नेपालमा?
बुद्धिजीवीहरूको थलो राष्ट्रिय सभा पार्टीका कार्यकर्ता, नातागोता र केही पद नपाएकाहरूलाई भाग पुर्याउने थलोका रूपमा स्थापित हुँदा यसले राष्ट्रिय सभाको साख घटाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संघीय संसदको उपल्लो सदन राष्ट्रिय सभा विज्ञहरूको थलो हो, संविधानले यसो भन्छ। तर राजनीतिक दलहरूले राष्ट्रिय सभालाई आआफ्नो डम्फु बजाउने थलो बनाएका छन्, जसको फलस्वरूप त्यहाँ विज्ञ होइन राजनीतिक दल, निकटका व्यक्ति र जनताले एकपटक चुनाव हराएका नेता नै पुग्ने गरेका छन्। मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनेछ भन्ने संविधानको भावनालाई दलीय स्वार्थको दूषित राजनीतिले ठाडै उल्लङ्घन गरेको छ। यसले राष्ट्रिय सभाको सम्मान र गरिमालाई रसातलमा पुर्याएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राष्ट्रिय सभा निर्वाचनमा देखिएको पुरानै प्रवृत्तिको निरन्तरतालाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रो परिपाटी मिलेन, फाइलिएका काम नलाग्ने मान्छेलाई आफ्ना नातागोता रिलेटिभ घर परिवारकालाई लिने, हारेकालाई ल्याउने, यो काम त यो त उसले संविधानले भनेको कुरा त के भने शुद्ध विशुद्ध राष्ट्रिय प्रतिष्ठा कमाएका ख्याति प्राप्त रेपुटेड मान्छेलाई लिने भन्ने उसको इन्टेन्सन हो कन्स्टिट्युसनको। तर के गरे यिनीहरूले भन्दाखेरि आफ्नो ठुलो चाहिँ अनबरो पार्टीका मान्छेले आफ्ना चाहिँ नजिकका मान्छेलाई ल्याउने, हारेकालाई पनि ल्याउने गरे। यसमा कम्प्लिटली सुधार गर्नु त हामी ग्रासरुटका जनता तलका मान्छे हामी पूर्ण एब्सोल्युटली हामी असन्तुष्ट छौँ।
एकचोटि हारेकालाई फेरि जस्तै यहाँ ल्याउनु त्यति राम्रो होइन। नेता जस्तै नेताहरूको के छ, आफ्नो आसेपासेहरूलाई जसरी हुन्छ होइन, फेरि त्यही माथि उसमा राष्ट्रिय सभामा ल्याएको त्यसमा धेरैलाई उ पनि भएको छैन। जस्तै अब अहिले यो गठबन्धन छ नि, यो गठबन्धनहरू मिलेर र आफ्ना मान्छे ल्याउने र अरूलाई पन्छाउने गर्दाखेरि पनि त्यसले पनि धेरै राम्रो हुँदैन। त्यसले गर्दा एकदम राम्रो बौद्धिक मान्छेलाई ल्याएर राम्रो गरेर देशमा विकास पनि हुन्थ्यो।
देशको लागि त यस्तो राम्रो कि जब युवक युवती सबै विदेश पलायन, यी म जस्तो बुढो मान्छे नि विदेश बसेर आएको यहाँ के गर्नुहुन्छ? यस्तो देश यस्तो खै खत्तम भइसक्यो। हामी त के भने पञ्चायतको पालामा बसेर एक पैसा घुस खाँदैन थियौँ, घुस खाने जागिर जान्थ्यो पट्टै। अहिले त जति झत्ता हतारे पनि पार्टीको झोले बोकेपछि सत्य सक्यो।
त्यो क्षेत्रमा सुधार गर्नको लागि पहिला हाम्रो प्रतिनिधि सभाको चुनावमा या हाम्रो मेयरहरू चुन्दा स्थानीय तहको चुनावमा हामीले नै परिवर्तन गर्ने हो। हामी युवाहरूले त्यहाँनिर परिवर्तन गर्यो भने पछि राष्ट्रिय सभाको चुनाव हुँदाखेरि उहाँहरूले नै गर्ने हो, होइन? त्यो स्टेप बाई स्टेप चेन्ज हुने चिज हो क्या। त्यही भएर स्थानीय तहको चुनावहरूमा, प्रतिनिधि सभाको चुनावहरूमा हामीले त्यो पुरानो कन्भेन्सनल जुन मेथडहरू थियो, हामीले त यसैलाई हाल्दै आइरहेको, यसैलाई हाल्ने भन्दा पनि अब चाहिँ हामीले आफै रिसर्च गर्नु पऱ्यो कि।
एउटा चुनाव हारेको व्यक्ति अब त्यसलाई जनताले चाहिँ अब उ गरिसकेको होइन, त्यसलाई गरिसकेको व्यक्ति राम्रो होइन। अब एउटा बुद्धिजीवी युवा वर्गहरू आउनुपर्ने हो। त्यो चाहिँ अब यो दलका नेताहरू पार्टीहरूले गर्दाखेरि चाहिँ त्यो आउन सकेको छैन। त्यो।
अहिले पनि जनचेतनाको अभाव नै छ मानिसमा। पुरानो पुरातन शैलीलाई चिरेर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने किसिमको जनभावनामा जागृतै हुन नसकेको खण्डमा अहिले पुरानै चाहिँ व्यक्तिहरूलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ जो भेडा रूपमा लागिरहेका छन् त्यो चाहिँ निश्चित रूपमा राम्रो होइन र यो निरन्तरताले चाहिँ राष्ट्र विकासमा कदापि राम्रो चाहिँ परिवर्तन ल्याउन सक्दैन।
अनि यो त ठिक होइन, बिल्कुलै ठिक होइन। पहिलो कुरो त अब राष्ट्रिय सभा भनेको विज्ञहरूको हो सभा हुनुपर्ने, विज्ञहरू मतलब प्रतिनिधि सभामा नभएका अथवा त्योभन्दा म्याच्योर खालका विज्ञहरूलाई ल्याउनु पर्ने हो। तर यहाँ त सबैजना चुनाव हारेका अथवा चाहिँ पार्टी त पार्टीकै निकट आउने हुन्, तर पनि सबै चुनाव हारेका, तत्काल चुनाव हारेका के त्यस्ता मान्छेलाई ल्याउनु एकदमै गलत कुरा हो।
सत्तारुढ दल नेपाली कंग्रेसले आफ्नो 78औं स्थापना दिवस मनाएको छ। त्यस अवसरमा प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा योगदान पुर्याउने अग्रज नेताहरूको सम्मान गरिएको छ। त्यस्तै पार्टीले शनिबारबाट सुरु गर्न लागेको समुदायमा कंग्रेस अभियानका बारेमा पनि शीर्ष नेताहरूले कार्यकर्ताहरूलाई विभिन्न निर्देशनहरू दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसले आफ्नो 78औं स्थापना दिवस मनाएको छ। यस अवसरमा प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा योगदान पुर्याउने अग्रज नेताहरूलाई सम्मान गरिएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच कांग्रेसले पार्टीको स्थापना कालका सदस्य तथा प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा योगदान पुर्याउने योगप्रसाद उपाध्याय र नूतन थपलियालाई सम्मान गरेको हो। कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले प्रजातन्त्र प्राप्तिका लागि योगदान पुर्याउनेहरूलाई सदैव स्मरण गर्नुपर्ने बताए। उनले प्रजातान्त्रिक योद्धाहरूका बारेमा सबै नेपालीहरूलाई जानकारी गराउनु पर्ने धारणा राखे।
नूतन थपलियाजी त 7 सालमा पनि, 7 सालभन्दा अगाडि पनि जेलमा हुनुहुन्थ्यो उहाँ। टङ्कप्रसादजीहरूसँग जेल परेको मान्छे हो उहाँ। पछि पनि मैले 27, 23, 24 सालमा मैले पनि उसमा भेटेको उहाँलाई मैले यो सेन्ट्रल जेलमा। त्यसैले यी महान व्यक्तिहरू जो चाहिँ आज हामीले सम्मान गर्न पायौँ, त्यो पनि ठुलो सम्मान होइन, तर उहाँहरूले चाहिँ धेरै ठुलो योगदान गर्नुभएको छ नेपालको लागि। उहाँहरूको योगदानका सम्बन्धमा बरु हामीले अझै चाहिँ राम्रो किताबहरू निकालेर लेखेर पनि हामीले सबै देशभरिलाई बाँड्नुपर्दछ, उहाँहरूलाई सम्झाउनुपर्छ, उहाँहरूको कुरा बाहिर भनेर हाम्रा चाहिँ सबै नेपाली कांग्रेस पार्टी मात्रै होइन, नेपालका।
त्यस्तै कांग्रेस उपसभापति धनराज गुरुङले देश निर्माणका लागि अग्रजहरूले खेलेको भूमिकाको स्मरण गर्दै अहिले देश निर्माणका लागि योजनाका साथ अघि बढ्नुपर्ने बेला आएको बताए।
1.5 महिना मात्रै भएको थियो नेपाली राष्ट्रिय कांग्रेसको स्थापना भएको। 2003 साल माघ 12 र 13 गते सम्पन्न भयो। त्यसपछि 2003 साल फाल्गुन 21 गतेबाट मजदुरको नाममा सुरु भयो। विराटनगरमा हडताल सुरु भयो। गिरिजाप्रसाद कोइराला पहिला त्यसको लिडिङ गर्दै हुनुहुन्थ्यो, त्यसपछि बीपी कोइराला आउनुभयो, त्यहीँ कृष्णप्रसाद भट्टराई पनि त्यहीँ उपस्थित रहनुभयो। तत्कालीन नेताहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाहरूले खालि रमिते हेर्नका लागि आफ्नो लडाकुहरूलाई, योद्धाहरूलाई खालि निर्देशन दिइरहेका थिएनन्। आफ्नै हातमा ग्रेनेड बोकेर, आफ्नै हातले रिभल्भर बोकेर, मेसिन गन बोकेर लड्दै थिए युद्ध मोर्चामा।
त्यस्तै कांग्रेस महामन्त्री गगन कुमार थापाले भुइँमा बसेको मान्छेलाई माथि उठाउने र देशको हितमा काम गर्ने कांग्रेसको दायित्व भएको बताए। शनिबारबाट कांग्रेसले समुदायमा कांग्रेस अभियान सुरु गर्ने जानकारी दिँदै उनले सबै क्रियाशील सदस्यलाई वडा तहसम्म हुने कार्यक्रममा सहभागी हुन निर्देशन दिए।
हामी आएको नेपाली कांग्रेस पार्टी बनेको कुनै एउटा निर्वाचन हुन्छ, निर्वाचन जित्छौँ, निर्वाचन हार्छौँ। हामी कहिलेकाहीँ 2084 को निर्वाचनको बारेमा चिन्ता गर्छौँ। कांग्रेस पार्टी कुनै एउटा निर्वाचन लड्न, जित्न, हार्ने कुरा कांग्रेस पार्टीको जीवनको एउटा सामान्य कुरा हो, एउटा पक्ष मात्रै हो। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, हात भिजाउनु हो। कांग्रेसको धर्म यो देशको हित गर्नु हो, यो देशको भुइँमा बसेका जनतालाई माथि उठाउनु यसको धर्म हो।
भारतको कलकत्तामा नेपाली राष्ट्रिय कांग्रेसको पहिलो अधिवेशन सम्पन्न भएको मिति विक्रम सम्वत 2003 माघ 12 गतेलाई आधार मानेर कांग्रेसले हरेक वर्ष आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। स्थापना दिवस मनाए लगत्तै शनिबारबाट नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान पनि सञ्चालन गर्दैछ। समुदायमा जाउँ, जनताका कुरा सुनौ नारासहित गाउँ जाने र जनताका सुझाव र गुनासा सुन्ने गरी अभियान सञ्चालन गर्ने कांग्रेसले जनाएको छ।
कोरम नपुगेका कारण प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक प्रभावित भएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्न सिंहदरबारमा शुक्रबार बोलाइएको बैठकमा कोरम नपुग्दा प्रभावित भएको हो। एक रिपोर्ट।
कोरम नपुगेका कारण प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक प्रभावित भएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्न सिंहदरबारमा शुक्रबार बोलाइएको बैठकमा कोरम नपुग्दा प्रभावित भएको हो। यतिसम्म कि संसदीय समितिको बैठकमा पर्यटन मन्त्री सुदन किराँती पनि उपस्थित नभएपछि समिति सदस्यहरूले बैठक स्थगित गर्न सुझाव दिएका थिए। समिति सभापति राजकिशोर यादवले कोरम नपुगे पनि विधेयकका विषयमा छलफल अघि बढाउन आग्रह गरेका थिए। तर संशोधनकर्ता सांसद रघुजी पन्तले सम्बन्धित मन्त्री उपस्थित नभएको अवस्थामा बैठक अघि बढाउन नहुने जिकिर गरे। पन्तले महत्त्वपूर्ण विधेयकमा छलफल हुँदा सबै गम्भीर हुनुपर्ने बताए।
तपाईँ फुल हाउस मन्त्री बिना चलाउनुहुन्छ? चलेको छ फुल हाउस मन्त्री बिना? यो पनि संसदको बैठक हो, जसरी त्यो संसदको बैठक हो यो पनि त्यसै गरी संसदको बैठक हो। महन्तजी जस्तो पाको पुरानो मान्छे आउन सक्ने समितिको बैठकलाई महत्त्व दिएर, पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष सबै काम छोडेर बैठकलाई महत्त्व दिएर आउन सक्ने, यो उहाँको बानी पनि हो, स्वभाव पनि हो। बैठकमा टाइममा आउनुहुन्छ, उहाँ बैठकहरू सकेसम्म छोड्नुहुन्न। अनि मन्त्रीले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने, समितिको सदस्यले कसरी यो सहनु म जान्दिनँ। संविधान जसरी राजनीतिक दस्तावेज हो, विधेयक भनेको नि कानुनी रूपमा कानुन भए पनि त्यो राजनीतिक दस्तावेज हो। एउटा सरकारले बहुमत ल्याउँछ, त्यो बहुमत अनुसारको मलाई चाहिँ शासन गर्न कानुन चाहियो भनेर आफ्नो घोषणापत्रको आधारमा, आफ्ना राजनीतिक विचारको आधारमा उसले कानुन ल्याउँछ। अनि त्यो कानुनको जवाब चाहिँ खालि सचिवज्यू र मन्त्रालयको अधिकारीहरूले मात्र दिनु हुँदैन, त्यसको राजनीतिक रूपमा उत्तरदायित्व हुने जवाब दिनुपर्ने मान्छे मन्त्री हो।
त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि सबै पक्षको उपस्थितिमा मात्र छलफल अघि बढाउन उचित हुने बताए।
उपस्थिति आवश्यक भन्ने कुरा गर्दाखेरि तपाईँहरू को को आउनुभएको छ थाहा छैन, तर कानुन मन्त्रालयको पनि हुनुहुन्छ तपाईँहरू कानुनसँग जोडिएको हुनुहुन्छ होइन? नभए कतिपय धेरै धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ त्यहाँ, यदि हुन्छ भन्नुभन्दा पहिले पनि सल्लाह गर्नुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले यतातिरबाट सरकारको तर्फ आउँदाखेरि सरोकारवाला सबै आउनुभएकै होला। जस्तो मेरो सबैभन्दा प्रथम ध्यान आकर्षित भएको छ हाम्रो माननीय सुन्ना श्रेष्ठले भन्नुभएको, वास्तवमा यो 3 वर्ष 5 वर्ष मात्रै सजाय दिने यो के गर्नुको, यो राष्ट्रघाती काम हो नि त्यो। यो त महत्त्वपूर्ण अभिलेखहरू हुन्छ। त्यसैले यो सजाय सम्बन्धी व्यवस्था कसरी कसले गरेको यो पनि प्रश्न उठ्छ। हेर्नुहोस्, यति हल्का ढङ्गले चाहिँ यो विधेयक तयार गर्दाखेरि यति हल्का ढङ्गले विधेयक तयार गर्ने कुरा पनि आपत्तिजनक छ।
सांसदहरूको सुझावपछि सभापति यादवले प्राविधिक कारण देखाउँदै बैठक स्थगित गरेका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। काठमाडौंको बानेश्वरमा गुडिरहेको बस सडकमा भासियो। सडकको गुणस्तरमा प्रश्न उठ्यो। सडक मुनि राखिएको ढलको पाइपका कारण समस्या उत्पन्न। अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजाका आक्रमण रोक्न आदेश जारी गर्ने सम्भावना बढ्यो। आदेश बाध्यकारी नहुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट अन्तर्गत शुक्रबारको खेलमा नेपाल पुलिस क्लबको जित, कर्णाली प्रदेश 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको नयाँ बानेश्वरको सडकमा गुडिरहेको बस भासिएको छ। कोटेश्वरबाट रत्नपार्कतर्फ गइरहेको बा 3 ख 3762 नम्बरको यात्रुवाहक बस शुक्रबार बिहान गुड्दा गुड्दै बानेश्वरमा भासिएको हो। बस भासिए लगतै यात्रुहरू अतालिएका थिए। तथापि सबै यात्रुहरू सकुशल बाहिर निस्किएका थिए। पुष्कर खतिवड़ाको रिपोर्ट।
सडकमा गुडिरहेको बस भासियो, त्यो पनि काठमाडौँमा। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर चोकको सडकमा गुडिरहेको बस भासिएको छ। नयाँ बस पार्कबाट रत्न पार्कतर्फ जाँदै गरेको बा 3 ख 3762 नम्बरको बस एभरेस्ट होटल अगाडि गुडिरहेको बेला भासिएको हो। सर्भिस लेनतर्फको सडक भासिएर चक्का फसेपछि बानेश्वरको मध्य सडकमै बस कोल्टे परेको थियो। बसमा 25 जना यात्रुहरू सवार थिए। सडकमै गुडिरहेको अवस्थामा बस भासिएपछि यात्रुहरू अतालिँदै बाहिर निस्किएका थिए। बस भासिए लगत्तै बसमा सवार यात्रुहरू बाहिर निस्किन पाए र कुनै ठूलो दुर्घटना हुन पाएन।
चाहिँ म मान्छे एकजना मान्छे मात्र अलिकति माथि झारेर आएको। सर आउँदा आउँदै चाहिँ अगाडि टायर चाहिँ खाल्टोमा परे जस्तो मात्र लागेको थियो। सर बढाउँदाखेरि गुडिरहेको गाडी नै हो, बिस्तारै गुडाउँदाखेरि अनि पछाडिको चाहिँ भाँसियो। धेरै थिएन, 25-26 जना जति। केही पनि भएन। उहाँहरू अलि एकछिन त आत्तिनु, जो पनि आत्तिन्छ आत्तिनु चाहिँ अब आत्तिनु भएको थियो। मैले चाहिँ अनि होइन त्यो केही नै भएको छैन, बाटो भाँसिया हो, तपाईँहरू बिस्तारै झरेर अर्को गाडीमा जानु।
बस भासिएपछि नजिकै रहेका ट्राफिक प्रहरीहरू आएर बसलाई त्यहाँबाट हटाउन समन्वय गरेका थिए। बस भासिएपछि सडकको गुणस्तर र सरकारको लापरवाहीमा प्रश्न उठाउँदै यातायात व्यवसायीले बस ननिकाल्ने भन्दै आक्रोश पोखेका थिए।
त्यो पनि काठमाडौँको मुटु बानेश्वर जस्तो ठाउँमा, अन्य ठाउँमा भए पनि हुन्थ्यो, बानेश्वर जस्तो ठाउँमा मुटुमा राजधानी काठमाडौँको बानेश्वर, जनताहरूले उगाएर हिँड्ने ठाउँ।
कति कमजोर रहेछ सडकहरू।
ए सडक कमजोर होइन यो त तपाईँको सरकार नै कमजोर हो। सडक त त्यसै चाहिँ कमजोर बनाए नि। त्यस कारणले यो सबै उ छ। हामी गाडी यहाँबाट निकाल्दैनौँ, गाडी यहीँ राख्छौँ, गाडीमा यहीँ बस्नु बाबु, यहीँ खाना खा, गाडी कति दिन बस्दो रहेछ सम्पूर्ण अनिखेरि हामी गर्नु चुम्ला।
यसरी देशको राजधानी र राजधानीको पनि केन्द्र बानेश्वरको सडकमा गुडिरहेको बस भासिएपछि यसले सडक निर्माणको गुणस्तरमा प्रश्न उठेको छ। सडकको मुनि ढल बग्न बनाएको हुमपाइपका बीचमा ग्याप हुँदा बस भासिएको बताइएको छ।
सडकमा भासिएर चक्का फसेपछि बस कोल्टे परेको थियो। गुडिरहेको बस 81 सडकमा भासिएपछि महानगरपालिकाका टोलीले डोजर प्रयोग गरेर सडक खनेको थियो। सडक खन्दा बानेश्वर चोकबाट माइतीघरतर्फको सर्भिस लेनतर्फको सडकमुनि राखिएको होमपाइप बीचमा ग्याप देखिएको हो। यसअघि 2078 कार्तिकमा पनि बानेश्वर चोकमै सिभिल अस्पताल अगाडि सडक भासिएर ठूलो खाल्डो परेको थियो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले टुन्डी रमण बिरुवा नामक संयुक्त निर्माण कम्पनी मार्फत करिब 6 वर्षअघि माइतीघर तिनकुने सडक करिब 50 करोड रुपैयाँ लागतमा निर्माण गराएको थियो। 8 लेन फराकिलो उक्त सडकका दुवैतर्फ 2.5 मिटर फुटपाथ र 2.5 मिटरकै साइकल लेन छ। दुवैतर्फ 4 लेन सडकपछि 2-2 मिटर हरियो बगैँचा निर्माण गरिएको छ। त्यतिबेला यो सडकले देशकै फराकिलो र सुन्दर सडकको रूपमा चर्चा पाएको थियो। तर निर्माण सम्पन्न भएको एक वर्षमै सडकका विभिन्न ठाउँमा खाल्डाखुल्डी परेपछि यसको गुणस्तरमा प्रश्न उठेको थियो। अहिले पनि हरेक वर्षायाममा नयाँ बानेश्वर चोकमै पानी जम्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्रहरीले लागू औषध सहित पक्राउ गरेका भारतीय नागरिकलाई भगाई आफूहरू पनि भागेका पूर्व प्रहरी जवानलाई 16 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै भारतको रक्सौल घर भएका अशरफ आमललाई महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतबाट भगाई आफू पनि भारत भागेका पूर्व प्रहरी जवान वीरबल राय यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उपत्यका अपराध अनुसन्धानको टोलीले नेपाल भारत सिमानाको काँकडभिट्टाबाट पक्राउ परेको डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। अशरफ आलमलाई भगाए बापत 1 करोड रुपैयाँ दिने भनिएपछि जवान वीरबल राय यादवले 6,25,000 रुपैयाँ मात्रै पाएको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो। उक्त रकमबाट वीरबलले भारतमा तत्कालीन अवस्थामा दुईवटा ट्याक्सी खरिद गरी व्यवसाय गरेको पनि अनुसन्धानबाट खुलेको डीएसपी घिमिरेले जानकारी दिनुभयो।
2 महिना 9 गते राति अन्दाजी 20:30 बजे यो हाम्रो प्रहरी जवान जिल्ला रौतहट पथरा बुधराम वडा नम्बर 3 घर भएका कार्यरतै हाम्रै महानगरीय परिसर काठमाडौँमा रहेका यी प्रहरी जवानले चाहिँ नि फिल्ड अफिसरको हाम्रो इन्सपेक्टर साहबको नक्कली चिट बनाई त्यहाँबाट आफैले कृत्य सिग्नेचर गरेर त्यहाँबाट भगाई चाहिने फरार रहेको अवस्थामा हाम्रो चाहिने प्रहरी टोलीले यो झापा प्रहरीको समन्वयमा झापाको काकडभिट्टाबाट पक्राउ गरेर ल्याएको छ।
प्रहरी निरीक्षकको कृत्य हस्ताक्षर गरेर वीरबलले भारतीय नागरिकलाई कलङ्की बुटवल हुँदै भारत पुर्याएका थिए। त्यसपछि भारतमै ट्याक्सी व्यवसाय सुरु गरेका वीरबलसँग हाल 9वटा भारतीय ट्याक्सी, आधार कार्ड, भारतीय चालक अनुमति पत्र समेत रहेको डीएसपी घिमिरेले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमाल सहित दुईजनालाई प्रहरीले हातपात गरेको छ। अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानलाई प्रहरीले टोलीले कुटपिट गरेको हो। अध्यागमन कार्यालयका प्रमुख हमाललाई पछाडिबाट प्रहरीले लाती हानेको आरोप छ। शुक्रबार बिहान अध्यागमन अधिकृत छायालाल मोक्तान विमानस्थलको अराइभलबाट डिपार्चरतर्फ जाँदा मेटल डिटेक्टर भएको स्थानमा उहाँलाई चेक जाँच गर्ने क्रममा विवाद भएको थियो। मोक्तानले आफू अध्यागमन अधिकृत भएको र मेटल पनि नभएकाले चेक जाँचबारे प्रश्न गर्नुभएको थियो। त्यही विषयमा विवाद हुँदा प्रहरीले उहाँमाथि दुर्व्यवहार गरेको आरोप लगाइएको छ। अधिकृतमाथि दुर्व्यवहार भएको गुनासो आएपछि अध्यागमन कार्यालय प्रमुख हमाल सीसीटीभी फुटेज हेर्न पुग्नु भएको थियो। त्यसक्रममा प्रहरी जवानले अध्यागमन अधिकृत मोक्तानमाथि दुर्व्यवहार गरेको देखियो। सोही विषयमा हमालले प्रहरी अधिकृतहरूलाई प्रश्न गर्दा प्रहरीले मोक्तानलाई लात्तीले हानेका हुन्। प्रहरीले हानेको लात्ती अध्यागमन कार्यालय प्रमुख हमाललाई पनि लागेको थियो। लगतै हमालले घटनाबारे गृह मन्त्रालयलाई जानकारी गराउनु भएको छ। प्रहरीले कुटपिट गर्नुको कारण भने खुलेको छैन। काठमाडौँ महानगरले आफूहरूलाई दमन गरेको भन्दै सडक व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। संयुक्त स्वरोजगार सडक व्यापार व्यवसायी संघर्ष समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसअघिको 4 बुँदे सहमति कार्यान्वयन नगरी महानगरले सडक व्यवसायीहरूलाई दमन गरेको भन्दै आन्दोलनको घोषणा गरेको हो। समितिले काठमाडौँ महानगरमा ज्ञापन पत्र बुझाउने जनप्रदर्शन सहित महानगरमा धरना प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रशासन कार्यालय लगायत विभिन्न राजनैतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने जनाएको छ। त्यस्तै माघ 28 गते थाल, चम्चा, ठट्याउ र जुलुस सहित महानगर घेराउ गर्ने नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले जानकारी दिनुभयो। व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारवाला निकायको ध्यानाकर्षण नभए थप आन्दोलनका कार्यक्रमको घोषणा गरिने उहाँले बताउनुभयो।
स्थापना सञ्चालन गर्ने स्वतन्त्रता हरेक नागरिकको मौलिक हकको रूपमा स्थापित गरिएकोमा रोजगारीको हक र स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकको ठाडो उल्लङ्घन गरी त्यस्ता नागरिकलाई सम्मान गर्नुपर्नेमा स्वयं स्वरोजगार सिर्जना गरेकोमा हतोत्साहित गर्नु पर्नेमा राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने, लछार पछार गर्ने, लगानी नै सिद्ध्याइदिने गरी सामान नियन्त्रण लिने कार्य खेदजनक छ। सडक पेटी, गल्ली, बजार, अस्थायी टहरामा श्रम गरेर जीविका चलाउनेहरू काठमाडौँ उपत्यकामा मात्रै करिब 50,000को हाराहारीमा रहेका छन् भने उनीहरू आश्रित परिवार करिब 2 लाखको सङ्ख्यामा रहेका छन्। यही पेसा गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षा पालन पोषण गरेका छन् र बेरोजगारीको समस्यालाई एक हदसम्म यही पेसा गरेर स्वयं नागरिकको तहबाट समाधान गरिरहेका छन्। काठमाडौँ महानगर प्रहरीको ज्यादतीको विरुद्ध सङ्घर्ष समितिको अगुवाईमा 3 दिनसम्म लगातार 2 घण्टा महानगरपालिकाको कार्यालयमा धरना कार्यक्रम गर्दा समेत हाम्रो मागलाई महानगरले सुनाइ नगरेकोले समस्या समाधान गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण स्वरूप तथा हाम्रा माग र आन्दोलनका कार्यक्रमहरू यसै पत्रकार भेटघाट मार्फत सार्वजनिक गर्दछौँ।
संघर्ष समितिले व्यवसायका जफत गरिएका सामान फिर्ता गर्नुपर्ने, वैकल्पिक व्यवस्थापन नहुन्जेलसम्म हाल व्यवसाय गरिरहेका स्थानमा उचित समय निर्धारण गरी व्यवसाय गर्न दिनुपर्ने, स्वरोजगार श्रमिकको आवश्यक सूचीकरणको काम सुरु गर्नुपर्ने, स्वरोजगार सडक व्यवसायीलाई करको दायरामा समावेश गरिनुपर्ने लगायतका माग अघि सारेका छन्।
काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा निशुल्क पार्किङको व्यवस्था गर्ने योजना भइरहेको बताएको छ। नेपालकै व्यापारिक केन्द्र भएकाले न्यू रोडमा आउने ग्राहकलाई पार्किङको सुविधा दिनका साथै व्यापार व्यवसायलाई बढाउँदै लैजाने हेतुले न्यू रोड क्षेत्रमा निशुल्क पार्किङको व्यवस्था गर्ने योजना भइरहेको महानगरका प्रवक्ता नवीन मानन्दरले बताउनुभयो। उहाँले सवारी साधन आवत जावतलाई सहज बनाउने उद्देश्यसहित सडकका किनारमा गरिँदै आएको पार्किङ हटाई विकल्पमा काठमाडौँ भ्यू टावर र धरहरामा निशुल्क पार्किङको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
सकिक भएको कारणले गर्दाखेरि अब ग्राहकलाई र कुनै पनि पार्किङ गर्दाखेरि पैसा नलिकन त्यहाँ यातायातको सुविधा दिने गरिकन र व्यापार व्यवसाय बढोत्तरी हुने गरिकन अगाडि बढ्नुपर्छ भनेर महानगरपालिका अगाडि बढायो।
यसबाहेक न्यू रोड क्षेत्रमै ग्राहकका लागि निशुल्क पार्किङको व्यवस्था मिलाउन प्रत्येक वडासँग छलफल भइरहेको उहाँले बताउनुभयो। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 महामण्डलमा अवस्थित प्रसिद्ध स्वयम्भू चैत्य विहारको पुनर्निर्माणको काम सुरु भएको छ। प्राप्त ऐतिहासिक तथ्य अनुसार करिब 1400 वर्षअघि लिच्छवीकालीन समयमा निर्माण गरिएको स्वयम्भू चैत्य लामो समयदेखि जीर्ण भएसँगै यसको उत्खनन, अध्ययन, अन्वेषणसहित पुरातात्विक स्वरूपमा नै पुनर्निर्माणको लागि स्थानीयवासीले आर्थिक सङ्कलन र श्रमदान गरेर काम अघि बढाएका हुन्।
चरण, तेस्रो चरण, चौथो चरण गरेका छौँ। पहिलो चरणमा ढुङ्गे पर्खाल यो कम्पाउन्ड घेर्ने काम, दोस्रो चरणमा बुद्धका मूर्ति र चैत्य राख्ने काम, तेस्रो चरणमा स्वयम्भू महाचैत्य बनाउने र चौथो चरणमा हामीले चाहिँ यहाँ चाहिँ बुद्धसँग रिलेटेड मेडिटेसन सेन्टर हैन, हस्पिटल, अब तपाईँको कलेज, स्कुल र हामीले चाहिँ त्यो पुस्तकालय, यो हामीले चाहिँ यहाँनिर चाहिँ बनाउने हाम्रो एउटा योजना रहेको छ।
गुरु योजना अनुसार भगवान बुद्धसँग सम्बन्धित 108 चैत्य, 300 भन्दा बढी बोधिसत्व तथा तारा, 1004 स्वयम्भू चैत्यसहित विशाल स्वयम्भू महाचैत्य निर्माण सहितको संरक्षणको काम स्थानीयवासीको पहलमा भइरहेको जनाइएको छ। भारतको 75औं गणतन्त्र दिवसको अवसरमा नेपाल स्थित भारतीय दूतावासमा काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरिएको छ।
काठमाडौँ स्थित भारतीय दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभयो। कार्यक्रममा राजदूत श्रीवास्तवले मृतक सैनिकका श्रीमती र निकटतम नातेदारलाई रु 5 करोड 7 लाख नगद तथा कम्बल वितरण गरी सम्मान गर्नुभयो। त्यस्तै उहाँले नेपालमा बसोबास गरिरहेका भूतपूर्व सैनिकहरूका लागि भारत सरकारको कल्याणकारी पहलहरू समावेश गरिएको भूपू 2024 पत्रिकाको लोकार्पण पनि गर्नुभयो। त्यस अवसरमा दूतावासले 30वटा संस्थालाई 19 लाख बराबरको पुस्तक उपहार स्वरूप वितरण गरेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजामा आक्रमण रोक्न आदेश जारी गर्न सक्ने सम्भावना बढ्यो। आदेश बाध्यकारी भने नहुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट अन्तर्गत शुक्रबारको खेलमा नेपाल पुलिस क्लबको जित, कर्णाली प्रदेश 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले प्रविधिको विकास मार्फत समग्र कृषि क्षेत्रको विकास गर्न सकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी छैठौं नेपाल एग्रिटेकको उद्घाटन गर्दै मन्त्री भूषालले नयाँ नयाँ प्रविधिको विकासका साथै उचित प्रयोग गरेर समग्र कृषि क्षेत्रको विकास गर्न सकिने बताउनु भएको। कृषिमा प्रविधि प्रयोग गर्ने औजारहरू आम किसानको प्रयोगमा जान सक्ने गरी बजारीकरण गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले मेहनतका साथ कृषि उत्पादन वृद्धि गर्नुपर्ने र लागत घटाउनुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो।
प्रविधिको विकास मार्फत हो। आजसम्मको हामीले ढुङ्गे युगदेखि अहिले आएर जुन खालका यो अटोमेटिक मेसिनहरूको प्रयोग भएको छ, यो इतिहासलाई हेर्दाखेरि यही देखिन्छ। प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुन्छ। त्यसकारणले यो कृषिमा प्रविधि प्रयोग गर्ने एग्रिटेकको जुन प्रदर्शनी एक्सपो यहाँले आयोजना गर्नुभएको छ, विगतदेखि नै हुँदै आएको अहिले छैठौँ प्रदर्शनी यहाँले आयोजना गर्नुभएको छ। यो प्रदर्शनी राम्रोसँग सम्पन्न होस्।
माघ 14 गतेसम्म चल्ने प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका स्टलहरू रहेका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा पुलिसले कर्णालीलाई 6 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 172 रनको लक्ष्य पुलिसले 23.4 ओभरमा 4 विकेट गुमाएर भेटायो। पुलिसका लागि ओपनर दिलीप नाथले 75 रनको अभिजित पारी खेले। कर्णालीका लागि प्रकाश जैसीले 2 विकेट, दिवन पुन र दिपेन्द्र रावतले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको कर्णाली 42.5 ओभरमा 171 रनमा अल आउट भयो। कर्णालीका लागि ओपनर निश्चल रावलले सर्वाधिक 50 रन बनाए। पुलिसका लागि सागर ढकालले 3 विकेट लिए। त्यस्तै ललित भण्डारीले 2 तथा दिपेन्द्र सिंह ऐरीले, ललित राजवंशी र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। यो जितसँगै पुलिस क्लब 6 खेलमा सहित 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ।
Nepal police club Aharara Pokhara gold cup football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा एपीएफलाई 2-0 गोल अन्तरले हराउँदै पुलिस क्वार्टर फाइनलमा पुगेको हो। पुलिसलाई जिताउन दुवै गोल मान बहादुर परियारले गरे। पुलिसले क्वार्टर फाइनलमा चर्च बोयज युनाइटेड क्लबको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत शनिबार हुने पहिलो क्वार्टर फाइनलमा थ्री स्टार र भुटानको पारो फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता विजेताले रु 12,01,000 र उपविजेताले रु 6,01,000 प्राप्त गर्ने आयोजक सहारा क्लबले जनाएको छ। चितवनको रामपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना क्रिकेट मैदानमा मैया देवी मेमोरियल महिला अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुरु भएको छ। लोकतान्त्रिक खेलकुद संघको आयोजनामा सुरु भएको प्रतियोगितामा सातै प्रदेशका खेलाडीहरूले सहभागिता जनाएका छन्। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा खेल प्रतियोगिता हुने क्रम बढेको छ। खेलमा नेपालले प्राप्त गरेको उपलब्धिबाट प्रोत्साहित हुँदै खेलाडीहरूलाई प्रेरित गर्ने उद्देश्यले नेपालमा खेल प्रतियोगिता आयोजना गर्ने क्रम बढेको हो। अहिले नेपालमा क्रिकेट खेल प्रेमीको संख्या उत्साहजनक रूपमा बढेको छ। यही बीचमा चितवनको रामपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना क्रिकेट मैदानमा पनि मैयादेवी मेमोरियल महिला अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको छ। लोकतान्त्रिक खेलकुद संघको आयोजनामा सुरु भएको प्रतियोगितामा सातै प्रदेशका खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगिताको पुरस्कार प्रायोजक मैयादेवी ट्रस्ट नेपालले गरेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले प्रतियोगिताको उद्घाटन गरेकी थिइन्। उक्त अवसरमा सम्बोधन गर्दै मेयर दाहालले चाँडै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अगाडि बढाउने प्रतिबद्धता जनाएकी छिन्। लथालिङ्ग अवस्थामा रहेको रङ्गशालाको निर्माणका लागि भरतपुर महानगरपालिकाले टेन्डर प्रक्रिया अगाडि बढाउन लागेको मेयर दाहालले दावी गरेकी छन्। दाहालले रङ्गशालालाई संघीय सरकारले पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको बताउँदै केही दिनमै मन्त्री परिषदको निर्णयबाट रङ्गशालाका लागि बजेटको व्यवस्था गर्ने बताएकी छन्।
मेहनत गरिराखेका छौँ। त्यसमा पनि क्रिकेट यो अन्तर्राष्ट्रिय मैदान हुँदाखेरि क्रिकेट खेलाडी बढीभन्दा बढी क्रिकेट खेलाडीहरू कसरी उत्पादन गर्ने भनेर हामीले विद्यालय स्तरमा, विभिन्न वडा स्तरमा, विद्यालय स्तरमा र नगर स्तरबाट पनि यो प्रतियोगितालाई हामीले प्राथमिकतामा राखेका छौँ। अबको केही दिनभित्र महानगरपालिकाले हामीले विद्यालय स्तरको एउटा लिग प्रतियोगिता गर्ने, 3 महिनाको प्रतियोगिता गर्ने भनेर हामीले बजेट र कार्यक्रम हामीले तय गरेका छौँ र अब हामी छिट्टै त्यसको फागुन महिनादेखि हामी सुरुवात गर्दैछौँ।
प्रतियोगिताको उद्घाटन समारोहको अवसरमा नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले अन्डर 19 महिला प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई एसिया कप प्रतियोगिताका लागि राष्ट्रिय टिमको छनौट गरिने भन्दै खेलाडीलाई हौसला प्रदान गरेका थिए।
प्रतियोगिता हो र यसबाट एउटा अन्डर 19 को हाम्रो गर्ल्स टिम बनाएर हामी एसिया खेल्छौँ। 6वटा देशहरूको एसिया एउटा च्याम्पियनसिप खेल्छौँ, आइसिसी एसिया क्वालिफायर, र त्यसबाट प्रथम हुने टिमले 2025 को जनवरीमा मलेसिया र के अरे थाइल्यान्डमा विश्वकप छ 2025मा, त्यो विश्वकपमा सहभागी हुन पाउँछ। त्यस कारणले एउटा नेपाली क्रिकेटको उद्देश्य प्राप्तिका लागि र भोलि एसिया कप खेल्न र आइसिसी वर्ल्ड कप खेल्नका लागि एउटा चाहिँ पाथवे हो यो। त्यसमा सहयोग गरेको हुनाले मलाई लाग्छ चितवन जिल्ला क्रिकेट सङ्घले पनि प्राविधिक सहयोग लगायतको व्यवस्थापनको जिम्मा लिएको छ।
उद्घाटन कार्यक्रमको अवसरमा लोकतान्त्रिक खेलकुद संघका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार शेरचनले निर्माण हुन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगको अपेक्षा गर्दै खेल आयोजना गरेको बताएका थिए। रङ्गशालाप्रति सम्पूर्ण देशको ध्यानाकर्षण गराउन अन्डर 19 महिला क्रिकेट चितवनमा आयोजना गरिएको उनको दावी थियो।
हामीले यो क्रिकेट मैदान अति राम्रो, यो किन भन्दाखेरि नेपालको मध्य क्षेत्रमा पर्ने यो गौतम बुद्ध क्रिकेट मैदान, विशेष गरी यहाँका प्रमुखज्यू भरतपुर महानगरपालिका प्रमुखज्यू पनि खेल क्षेत्रमा अभिरुचि राख्नुहुने र खेलमा केही न केही विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको भावनालाई कदर गर्दै हामी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर यो कार्यक्रम यहाँ।
5 रुपैयाँ र ट्रफी पाउनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी अन्डर 19 महिला टिमले सुदूरपश्चिम अन्डर 19 महिला टिमलाई 7 विकेटले पराजित गरेको छ। प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन रहनेछ। पछिल्लो समय नेपालमा खेल प्रतियोगिता हुने क्रम बढेको छ। खेलमा नेपालले प्राप्त गरेको उपलब्धिबाट प्रोत्साहित हुँदै खेलाडीहरूलाई।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारुढ दलहरूबीच राष्ट्रिय सभा अध्यक्षका लागि रस्साकसी सुरु। कांग्रेस, माओवादी र एकीकृत समाजवादीबाट अध्यक्ष पदमा दाबी।
सत्तारुढ दल कंग्रेस शनिबारबाट जनताका घर दैलोमा जाँदै समुदायमा कंग्रेस अभियान अन्तर्गत नेताहरूले वडा तहसम्म पुगेर जनताका कुरा सुन्ने।
काठमाडौंको बानेश्वरमा गुडिरहेको बस सडकमा भासियो। सडकको गुणस्तरमाथि उठ्यो प्रश्न। सडकमुनि राखिएको ढलको पाइपका कारण समस्या उत्पन्न।
अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजामा आक्रमण रोक्न आदेश जारी गर्ने सम्भावना बढ्यो, आदेश बाध्यकारी नहुने।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट अन्तर्गत शुक्रबारको खेलमा नेपाल पुलिस क्लबको जित, कर्णाली प्रदेश 6 विकेटले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।